मौका परीक्षा दिनेहरूका लागि भोलिबाटै सुरु हुनेछ र अर्को वर्षको एसईको लागि तुरुन्तै सुरु हुनेछ। त्यसकारण म अर्को वर्ष एसई दिनेका लागि समेत सुरु गर्न आग्रह गर्न चाहन्छु। यो सानो उपलब्धि होइन, यसले रेकर्ड ब्रेक गरेको छ धेरै वर्षपछि। आगामी वर्ष योभन्दा माथिको नतिजा ल्याउने हाम्रो प्रयास हुनेछ र 65देखि 70% कमसेकम आगामी वर्ष हामी पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु। 65-70% पुर्याउन सकिन्छ कि भनेको 62% मात्रै पुग्यो, तर 48 नपुगेको ठाउँबाट 62% पुगेको छ। यो नयाँ पिँढीलाई असफल भयो, फेल भयो, तिमी लद्दु भन्ने खालको, तिमी असफल भयौ, तिमी योग्य छैनौ, तिमी लद्दु छौ, तिमी पढ्न सक्दैनौ, तिमी ट्यालेन्ट छैनौ, यस प्रकारका आरोपित गरेर फेल गराउने जुन परिपाटी छ यसलाई अन्त्य गर्नुपर्दछ। विद्यार्थी फेल नहुने, नगराइने परिपाटी स्थापना गर्नुपर्दछ।